Everyone, welcome to my new vlog. तपाईँहरू सबैलाई मेरो च्यानलमा अनि मेरो भ्लगमा स्वागत छ। अनि आज म जाँदैछु अनि हाम्रो गाउँको वडा कार्यालयमा। त्यहाँ चाहिँ मेरो अलिकति काम छ। आजसम्म गयो भने म तिनचोटि गएको हुन्छ, मेरो कामै बनिरहेको छैन। तपाईँहरूले प्रे गरिदिनुहोस् ल, आज चाहिँ मेरो फाइनली काम बनोस् भनेर। अनि म चाहिँ यहाँ बहिनीसँग जाँदैछु। से हेलो।
हाई।
ऊ चाहिँ मेरो बहिनी हो, फुपूको छोरी। अनि यो चाहिँ हाम्रो गाउँ रहेको छ। अनि यस्तो छ, धान रोपाइँ चलिरहेको छ। अनि यता चाहिँ उखु खेती पनि रहेछ हौ। यस्तो उखु खेती पनि हुँदो रहेछ आजभोलि, पहिला म हुँदाखेरि थिएन। अनि आज चाहिँ हामी जाँदैछु। अनि अब खाना खाएर हिँडेको, यहाँ नजिकै छ नि त, नजिकै छ। साइकलमा आऊँ भनेको साइकलमा डबल हुँदैन अरे। अनि त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछु गाइज। अनि अब गएर एकछिनको काम हो, काम बन्यो भने, काम बनेन भने फेरि 2 दिनको काम हो गाइज। त्यसपछि चाहिँ काम आज बन्यो भने यति खुसी हुन्थेँ, यति रमाउँथेँ, यति रमाउँथेँ। अनि आज अनि त्यसपछि फर्केर घर आएर धान रोप्नु छ। अनि धान रोपिसकेपछि त आनन्द। अनि त्यसपछि आज मौसम पनि कस्तो, गर्मी त त्यति छैन, घाम पनि लागेको छैन, त्यस्तो बादल लागिरहेको छ। होइन भने त धनगढीको गर्मी सबैलाई थाहा छँदैछ कस्तो हुन्छ भनेर, मैले एक्सप्लेन गर्नै पर्दैन। अनि त्यही हो, हेर्दै गर्नुहोला। Thank you.
Finally म चाहिँ वडा कार्यालय पुगेँ हाम्रो गाउँको। अनि यो रहेको छ वडा कार्यालय। अनि यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँदैछु वडा कार्यालय भनेर। अनि यहाँको भ्यू यस्तो रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रै छ भनौँ ओभरअल भन्नुपर्दा। त्यहाँ चाहिँ गेट चाहिँ भत्किरहेको रहेछ हावाहुरीले गर्दाखेरि। अनि ठ्याक्कै मेरो चाहिँ आज काम बनेन कि सर नै हुनुहुन्थेन, अनि त्यही भएर म चाहिँ अनि फर्केको। अनि फेरि मेरो डकुमेन्ट चाहिँ मैले उता अफिसमै छोडेछु कि। अनि यसो मैले हेर्छु त, ला मेरो डकुमेन्ट त छैन त। अनि झोलामा अनि फेरि म फर्केर गएको डकुमेन्ट लिनु। अनि मेरो डकुमेन्ट चाहिँ उतै छोडेर आएको रहेछु कि। अनि डकुमेन्ट लिनु गएको। सर चाहिँ आज म चाहिँ शुक्रबार भनेर चाँडै नै गएको, अब 1 बजे सायद बन्द भइहाल्छ होला भनेर। सर त अनि आएर पनि गइसक्नु भएको रहेछ। म 11 बजे पुगेको, हुनुहुन्थेन सर। के गर्ने, यस्तै हो, सरकारी काम गर्नु अलिक ढिलै हुन्छ I think है, मेरो विचारमा। अब सबैको सोच एउटै हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यही हो। अनि आजसम्म म तिनचोटि गएँ, अब आज पनि काम बनेन, आइतबार फेरि जानुपर्छ। चारचोटि हुन्छ म वडा कार्यालय धाएको। के गर्नु, गाह्रो छ सरकारी काम गर्नु। यो चाहिँ रहेको छ वडा कार्यालय। अनि म चाहिँ आफ्नो डकुमेन्ट लिएर फर्केको। अनि त्यही हो गाइज, यस्तै हो। नाचिरहेको छु म। अनि यो चाहिँ रहेको छ हाम्रो धान रोपाइँ कार्यक्रम। यहाँ चाहिँ धान रोप्नु हुँदैछ। यहाँ चाहिँ म चाहिँ छुइनँ, म चाहिँ एकछिन पछि चाहिँ धान रोप्न आउँछु। यहाँ चाहिँ बहिनीहरू भाउजू धान रोप्नु हुँदैछ। अनि म चाहिँ मेरो छोरी सुताउँदै थिएँ, त्यही भएर आइनँ। अनि यो चाहिँ 12 बजेको घाममा होला हामी धान रोप्दैछौँ। अनि यति चाहिँ रोपिसकेको छ, अब आधी चाहिँ रोप्नु पर्ने हुन्छ। अनि रोपेरै रमाइलो गर्नुपर्छ भनेर म पनि एकछिन आएको। त्यो चाहिँ मेरो घर रहेको छ, माइती घर। यो मेरो माइती घरको बारीहरू, खेतबारीहरू यस्तो छ। उता मेरो बहिनी, अर्को बहिनी, उता छेउको भाउजू हुनुहुन्छ, उहाँहरूले धान रोप्नु हुँदैछ। असारको महिनामा यस्तै त हो नि गाउँघरतिर रमाइलो। यो चाहिँ रहेको छ मेरो भदैनी। अनि फाइनली मेरो इन्ट्री हुन्छ गाइज। ऊ त्यहाँ बिचमा रोप्ने चाहिँ म हो। अनि म चाहिँ धान नरोपेको 2-3 वर्ष भइसकेको थिएँ। अनि 3 वर्षपछि धान रोप्दाको एक्सपिरियन्स त एकदम खतरनाक के भनौँ न। अनि म चाहिँ धान रोप्दै थिएँ, उता मेरो भदे खेलिराखेको छ। मलाई चाहिँ अब धान रोप्नु अब पहिल्यैदेखि रोपेको हुनाले कस्तो रहर लाग्ने कि धान रोप्नु भनेपछि अल्छी सल्छी लाग्दैन नि त। अनि म त फेरि पुरै हो नि त रोप्दिने धान। अनि उता बहिनीहरू छेउमा दुई दुईवटा, अनि एउटा बहिनी क्यामराम्यान, अनि म धान रोप्ने। अनि त्यसपछि यस्तै हो धान रोपाइ हाम्रो। अनि आज चाहिँ धान रोपेर सक्यो, अब त्यो बिउको खेतहरू मात्रै बाँकी छ।
अनि अब त्यो सकेपछि चाहिँ मैजारो भन्ने कुरा हुन्छ। त्यही हो साथीहरू, अब यसो रोपेको हेरिदिनु। यता हाम्रो माइती घरको भ्यू यस्तो देखिन्छ, खेतबारीहरू यस्तो छ, मान्छेहरूले पुरै धान रोपिसकेको छ लगभग। यता त धान रोपेर सकिनु आँट्यो। अनि यहाँ पनि हामी पनि रोप्दैछौँ। अनि म चाहिँ अब धान रोप्नु छोडेर नाच्नुतिर लाग्छु होला है। मुड पनि क्या स्विङ हुन्छ क्या घरिघरि त। अनि अब धान रोपिन्छ, रमाइलो गर्नुपर्छ। यो मेरो भदै पनि खत्रै रमाइलो गरिरहेछ। अनि त्यही हो, उहाँ मेरो भाउजू। यो चाहिँ हाम्रो रहेको छ टिम। म चाहिँ नाचिरहेको छु। गाना गेस गर्नु, कुन गाना रहेछ भनेर तपाईँहरूले गाना गेस गर्न सक्नुहुन्छ। चाहिँ आजभोलि चलेको भाइरल गाना हो क्या। अनि म चाहिँ नाचिदिएको यसो रमाइलो खेतबारीतिर, गर्मी भएको बेलामा है, कति धान रोप्नु, रमाइलो पनि गर्नु पऱ्यो नि त। अब फेरि म चाहिँ नाच्ने भनेपछि त ओहो सुपर एक्साइटेड हो क्या जति बेला पनि। अनि पुरा म चाहिँ इन्टरटेनमेन्ट गरिरहेको थिएँ मेरो बहिनीहरूलाई अनि भाउजूहरूलाई। त्यही हो, उता बहिनी पनि पुरा साथ दिइरहेछ बहिनीले पनि। अनि म चाहिँ पुरै गाना आफै गाई गाई नाचिरहेको छु गाइस। यस्तै हो, हल्का रमाइलो नि त। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेरो च्यानललाई। अनि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक गर्न, कमेन्ट गर्न अनि सेयर गर्न पनि नभुल्नु होला। अनि मेरो भिडियो मनपर्छ भने प्लिज लाइक गर्नु त बन्छ नि त होइन, मैले भन्नै पर्दैन त्यो त। त्यही हो।
खै तिमीले चरा भिजाउ भनेको भिजायौ त?
अहिले म अहिले जान्छु भिजाउन। ए।
हामी चाहिँ बडीगार्ड। तिमीहरू पनि आउनु त मेरो पछाडि। आउनुपर्छ। दिदीलाई खिचेर यहाँ आन्द्रा भुँडी। तिमीहरू पनि गर नि त। अङ्गारोका के यस्तो त यस्तो आउँछ त।
त्यो झुम्री त त्यो कम्ती
सिधा बाटो के?
ल।
यहाँ आउनु त तिमीहरू।
आयो है।
मेरो पछि आऊ रे।
यहाँ नाच्नु चाहँदैको बसेर। ल नाचिदेऊ छैन बाबु, तिम्रो नाचिदेऊ।
हामी गाना सुन्न।
लु नाचिदेऊ है, छिटो। सानो मान्छे नाचिदेऊ छिटो।
के हाँस्छ?
उता पुरा यस्तो यस्तो गर्दै।
यो खुट्टा त हल्लाउनु पर्दैन। मम्मीलाई गर न।
भयो।
यसले बिगारिदियो कि, यसले बिगारिदियो।
अनि अब चाहिँ केले गर्ने त? कुन गाना, अर्को गाना लान्छु है।
त्यो हिजो खाएको लौरे मिठाई बाला भन्नु लगा न। त्योमा आउँछु मलाई अलिअलि।
ए हो हो र,
तिमीलाई त केमा हुनु भाइ?
तिमीलाई त पुरा के अरे लु भन्ने गीत।
यो हरेक
समात्नु त, म गाना लाउँ।
बाबा सर्ट।
बाबा सर्ट, वाउ।
उसले बाबा सर्ट बेबी सर्ट मात्रै सिलाएको छ, अरू के सिलाउँछ र?
लगाउनु न, म यहाँ गाना बजाउँछु कि, समात्नु न।
हामी के गर्नु पैसा लाग्नु पनि पैसा कमाउनु भने यिनीहरू।
तर न त तिम्रो दुईजना त फेरि।
यो त फास्ट छ, कसरी नाच्ने हो?
लाउ कहाँ कहाँ गएको गाना पनि।
छिटो छिटोबाट। ऊ काँसेकी थाइमा पनि चाँदीको सिक्का, चाँदीको सिक्का।
धना। अनि निकाल लगाऊ।
मेरी रानी
छ्या,
ल।
के हो त्यो हिजो खाएको चाँदीको।
एउटा।
नाच तिमी नि मर है।
अँ।
हिजोको यो
ला आफै दाबियो यहाँ, आफै आयो।
गयो।
लु
म त यहाँ नाच्ने।
यहाँ आउन यहाँ।
म यहाँ रोक्ने नै, म नरोक्ने।
नाचिदेऊ।
के हेर्नु, म त आफै आफै नाच्ने।
मान्छे नआउनु।
यो बाउलाई नि हाँसेको थिएन म, किटिक्क अहिले हान्नु आउनु मन लागिसक्यो मलाई मोबाइल छोडेर। यहाँ अर्को हिरो नाच्दैछ बरु छेउमा। नाच्दैछ यहाँ।
आजको लागि यति नै एभ्री वान। यति भन्दै मेरो भ्लग यहीँ टुङ्ग्याएँ। Bye bye, thank you everyone for watching.